हर्क साम्पाङलाई सभामुख डीपी अर्यालले ठूलो जिम्मेवारी सुम्पिएका छन्। सभामुख अर्यालले साम्पाङलाई नेपाल आयरल्यान्ड संसदीय मैत्री समूहको संयोजकमा नियुक्त गरेका छन्। नेपाल आयरल्यान्ड संसदीय मैत्री समूहले आयरल्यान्डको संसदसँग समन्वय गर्दै दुई देशबीच संसदीय संवाद, कूटनीति सम्बन्ध र विधायकी अनुभवको आदान प्रदानलाई थप सुदृढ बनाउने उद्देश्य राखेको छ। साम्पाङले नेपाल र आयरल्यान्ड बीचको संसदीय सहकार्य, आपसी सम्बन्ध र लोकतान्त्रिक अभ्यासलाई अझ प्रभावकारी बनाउन भूमिका खेल्ने अपेक्षा गरिएको छ। बालेन सरकारले 7 क्षेत्रमा सुधार गरेको भन्दै आफ्नो कार्यकालको पहिलो 100 दिनका उपलब्धि सार्वजनिक गरेको छ। सरकारले अर्थतन्त्र, सुशासन र सेवा प्रवाहका क्षेत्रमा उल्लेखनीय सुधार भएको दावी गरेको छ। सरकारले राजस्व सङ्कलनमा सुधार, निजी क्षेत्रको विश्वास वृद्धि, लगानी मैत्री वातावरण निर्माण तथा डिजिटल सेवा विस्तारलाई आफ्नो प्रमुख उपलब्धि मानेको छ। सरकारले पुराना तथा अव्यवहारिक कानुन खारेज, लगानी मैत्री नीति लागू, अर्थतन्त्रलाई उत्पादनमुखी बनाउने लक्ष्य समेत सफल हुँदै गएको जिकिर गरेको छ। जनताको दशकौंको प्रतीक्षालाई अन्त्य गर्दै बालेन सरकारले भूमिहीन सुकुम्बासीहरूलाई जग्गा धनी प्रमाण पूर्जा, लाल पूर्जा वितरण गरेको छ। भूमिहीन दलित तथा सुकुम्बासी नागरिकलाई जग्गाको कानुनी स्वामित्व दिलाउने अभियान अन्तर्गत बर्दियाबाट लाल पूर्जा वितरण सुरु गरेको हो। सरकारले अभियानको पहिलो चरणमा बडैया ताल गाउँपालिका 4 का 29 जना भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासी परिवारलाई लाल पूर्जा वितरण गरेको छ। वर्षौंदेखि आफ्नो नाममा जग्गाको स्वामित्व नपाएका यी परिवार जग्गा पाएपछि उत्साहित भएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफूमाथि पनि सम्पत्ति शुद्धिकरणको हतियार प्रयोग भएको दावी गरेका छन्। धेरै धन कमाएको, राम्रो घर ठड्याएको, तडक भडक जीवनशैली अपनाउँदै आएको आरोपमा विगतका सरकारहरूले आफूमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन खोजेको दावी गरेका हुन्। मन्त्री वाग्लेले राजसभा सभापति रवि लामिछानेलाई राजनीतिक अभिष्ट पूरा गर्न सम्पत्ति शुद्धिकरणकै हतियार चलाइएको आरोप लगाउँदै आफू विरुद्ध पनि उक्त प्रयास भएको खुलासा गरेका हुन्।
ठेकेदारले गुण्डा लगाएर गाउँपालिकाका हाकिमलाई कुटेका छन्। खोलाबाट ढुङ्गा गिटी उत्खनन नगर्न चितवनको इच्छाकामना गाउँपालिकाले दिएको निर्देशन अटेरी गर्ने किङफिसर कन्स्ट्रक्सनका मालिक लालबहादुर तामाङले 6 जना गुण्डा लगाएर पालिका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त बस्नेतलाई कुटपिट गरेका हुन्। निर्देशन अटेरी गरेपछि पालिका चितवन जिल्ला अदालत गएको थियो। पालिकाको पक्षमा फैसला गरेपछि आक्रोशित तामाङको समूहले कार्यालय छिरेर कुटपिट गरी बस्नेतलाई घाइते बनाएको हो। गजबको प्रमाण भेटेपछि सर्वोच्च अदालतले विष्णु पौडेललाई थुनामै पठाएको छ। पूर्व अर्थमन्त्री पौडेलकी श्रीमती दोमाया पौडेलले सर्वोच्च अदालतमा दायर गरेको बन्दी परिष्करण रिटमाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीशहरू विनोद शर्मा र नित्यानन्द पाण्डेको इजलासले रिट खारेज गरेको छ। यसअघि सर्वोच्चले बिचौलिया दीपक भट्ट र व्यवसायी सुलभ अग्रवाल मुछेको सम्पत्ति शुद्धिकरण मुद्दाको सकल फाइल मगाउन आदेश दिएको थियो। फाइलमा थुनामै राख्नुपर्ने प्रमाण भेटिएपछि सर्वोच्चले रिहा गर्न अस्वीकार गर्दै रिट खारेज गरेको हो।
केपी ओलीको संरक्षणमा भाग्दै आएका एमाले नेता लक्ष्मी कोइरी महतोलाई अदालतले 5 वर्ष कैद सजाय सुनाएको छ। उच्च अदालत जनकपुरले मधेस आन्दोलनका बेला घाइते सशस्त्र प्रहरी थमन विकलाई एम्बुलेन्सबाट थुतेर हत्या गरेको घटनामा संलग्न रहेको आरोपमा एमालेका पूर्व सांसद समेत रहेका कोइरीलाई 5 वर्ष कैद सजाय तोकेको हो। कायम मुकायम मुख्य न्यायाधीश टेकनारायण कुँवर र न्यायाधीश मुरारी बाबु श्रेष्ठको इजलासले जिल्ला अदालत महोत्तरीको फैसला उल्टाउँदै कोइरीलाई 5 वर्ष कैद सजाय सुनाएको हो। सरकारले कारागारमा रहेका कैदी बन्दीलाई जागिर दिने नीति ल्याएको छ। कारागार व्यवस्थापनको समग्र सुधारका लागि गठित उच्च स्तरीय अध्ययन समितिले कैदी बन्दीलाई राष्ट्रिय गौरव सहितका ठूला निर्माण आयोजनामा श्रमिकका रूपमा परिचालन गर्न सकिने सुझाव सहितको प्रतिवेदन गृह मन्त्रालयमा बुझाएको छ। प्रतिवेदनमा श्रममा सहभागी हुने कैदीबन्दीलाई अन्य मजदुर सरह पारिश्रमिक उपलब्ध गराउने तथा उनीहरूले गरेको श्रमका आधारमा कैद सजाय समेत कट्टा गर्न सकिने व्यवस्था प्रस्ताव गरिएको छ। प्रधानमन्त्री बालेन शाहले पुनः देशमा सरकार छ भन्ने अनुभूति दिलाएका छन्। भारतबाट घटेर आउने बित्तिकै पेट्रोलियम पदार्थको मूल्य घटाएको सरकारले लगत्तै सार्वजनिक यातायातको भाडा पनि घटाएर सरकार भएको अनुभूति दिलाएको छ। पेट्रोलियम पदार्थको मूल्य घटेसँगै यातायात व्यवस्था विभागले अन्तर प्रदेश सार्वजनिक यातायातको भाडा दरमा 2% घटाएको हो। यसअघि पेट्रोलियम पदार्थको मूल्य बढ्दा विभागले ठूलो मात्रामा भाडा बढाएको थियो। सीके राउतले नेपाली सेना खारेज गर्नुपर्ने बताएका छन्। जनमत पार्टीका अध्यक्ष समेत रहेका डाक्टर राउतले एक टेलिभिजनमा अन्तर्वार्ताका क्रममा नेपाली सेना खारेज गर्नुपर्ने बताएका हुन्। उनले देशको खर्बौंको बजेट सेनाकै व्यवस्थापनमा खर्च भइरहेको बताउँदै राष्ट्रिय सङ्कट वा कालापानी लिपुलेक जस्ता गम्भीर सीमा विवादका समयमा सेनाले देश र नागरिकका पक्षमा कुनै प्रभावकारी भूमिका निर्वाह गर्न नसकेकाले नेपाली सेना नामको संस्थालाई पूर्ण रूपमा खारेज गरिनुपर्ने तर्क गरेका हुन्। उनको यो विवादास्पद अभिव्यक्तिले राजनीतिक वृत्तमा गम्भीर बहस सुरु भएको छ। ईश्वरी भुजेलको हत्या गर्ने नेपाली ब्रोसहित उनकी प्रेमिका पूर्वपक्षका लागि जेल चलान भएका छन्। श्रीमती हत्या आरोपमा कर्तव्य ज्यान मुद्दा लागेका नेपाली ब्रो र उनकी प्रेमिका प्रतीक्षा आचार्यलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको हो। न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले नेपाली सेनाको सुबेदार पदमा कार्यरत भुजेलको हत्यामा सहयोग गर्ने साथी पूजन र भाइ विक्रमलाई 1 लाख धरौटीमा छाड्न आदेश दिएको छ। प्रहरी अनुसन्धानबाट विवाहेतर सम्बन्धका कारण सिर्जित कलहका कारण हत्या भएको देखिएको छ। इरानले अमेरिकासँग आफ्ना सर्वोच्च नेता आयतोल्ला अली खामेनीको हत्याको बदला लिने घोषणा गरेको छ। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषद सचिव मोहम्मद बाकर जोल कद्रले लिखित सन्देश जारी गर्दै खामेनीको हत्या गर्ने अमेरिकासँग बदला लिने घोषणा गरेका हुन्। इरानका सर्वोच्च नेता खामेनीको 28 फेब्रुअरी 2026मा अमेरिकी आक्रमणमा परी मृत्यु भएको थियो। उक्त आक्रमणमा कैयौं अन्य महत्त्वपूर्ण इरानी अधिकारीहरूका साथसाथै उनको परिवारका केही सदस्य पनि मारिएका थिए। नेपाली ब्रोले श्रीमती हत्याबारे सनसनीपूर्ण बयान दिएका छन्। प्रहरीसँगको बयानमा उनले स्कुटरमा विपरीत दिशाबाट आएकी ईश्वरी भुजेललाई देखेपछि पिछा गरेर बटनवाला धारिलो चक्कुले घाँटी रेटेको स्वीकार गरेका छन्। ईश्वरी स्कुटर रोकी घरको वालतर्फ जाँदै गर्दा गोजीबाट चक्कु निकालेर पछाडिबाट अङ्गालो मारे जस्तो गरी नियन्त्रणमा लिई घाँटी रेटी सोही स्थानमा मारेर छाडेको बयान दिएका छन्। ईश्वरी मरिन भनी छोडेर आफू गाडी लिएर सिधै प्रहरी वृत्त बालाजु पुगेको उनको भनाइ छ।